भर्खरै हालसालै भएको हाम्रो 8 कक्षाको परीक्षा र रिजल्टले पनि यो विद्यालय चाहिँ कुन स्थानमा छ भन्ने चाहिँ तपाईँहरू सबैजनालाई महसुस र फिलिङ भइसकेको अवस्थामा मैले त्यो कुरा दोहोऱ्याइरहेन। र यो जुन खालको हामीले यो यसमा मैले पढ्दै गर्दाखेरि यो सबल पक्षहरूमा चाहिँ एउटा एकदम मलाई मनमा छोड्ने चाहिँ यो समय समयमा विद्यार्थी, शिक्षक र अभिभावकहरू चाहिँ बेला बेलामा कार्यक्रम गोष्ठीहरू गर्ने गरेको पाइयो, जसमा चाहिँ म योभन्दा अघिल्लो हामी नीलकण्ठ मावि र अन्य विद्यालयहरूमा जाँदाखेरि चाहिँ अहिलेसम्म यस्तो प्रतिवेदन पनि मैले पाएको छैन र यहाँ पाएँ। यो प्रतिवेदन चाहिँ हाम्रो विद्यालयहरूमा अरूमा पनि एक किसिमले चाहिँ राख्यो भने चाहिँ जसमा चाहिँ विद्यालयले के के गरिरहेको छ त भन्दाखेरि हामीले भनिरहनु भन्दा पनि हामी सबैजना एक भएर चाहिँ हेर्न सक्यो भने यसमा चाहिँ समयको पनि अलिकति बचत हुने कारणले गर्दाखेरि चाहिँ यो एकदम राम्रो भूमिका र एकदम राम्रो रहेको छ। र अर्को कुरा यो हाम्रो यो बछला देवीमा चाहिँ 9:45 को कुरा छ, जुन चाहिँ 9:45 मा आएर हामीले 10:15 मा चाहिँ हामीले एक आपसमा चाहिँ छलफल गरेर जुन खालको भूमिका हेरेर क्रियाकलाप गरेर हामी क्लासमा कसरी जान्छौँ भन्ने हिसाबको छ, त्यो एकदम राम्रो छ। र यो राम्रो सँगसँगै पनि म एउटा के कुरा भन्न चाहन्छु भने हामीले छुट्टी भइसकेपछि पनि एउटा समीक्षा जस्तो गोष्ठी तपाईँहरूले राखिदिनु भयो भने अझ यो बछला देवी यतिकै अब्बल त छँदैछ, त्यसमा पनि प्लस पोइन्ट हुन सक्छ। यो मेरो हजुरहरूलाई अनुरोध मात्रै भयो, मैले गर्नु भनेको छैन। र अर्को कुरा यो हाम्रो अभिभावक शिक्षा सञ्चालन गर्नुपर्ने।